भरेर अब ल म भ्लग बनाउँछु। ल लु कहाँ पुगेर आउनु घुमेर? यतै जाने? ल डम्बर एकछिन हो, कहाँ अनि मलाई छोडेर गएको?
गाह्रो भयो नि हो, दुईजना नानीहरूले लिएर आएको।
हजुर गाइज मेरो दुईजना लुङ्गाहरू हुनुहुन्छ यहाँ। के छ, ठिक छ नि हो? हो गाइज यो द्वितीय मेला 2082 कार्तिक आज 8 गते। डम्बर यो फाल्गुनन्दै होइन? फाल्गुनन्द हो नि होइन? वसाङगु बजार है गाइज आज द्वितीय मेला 2082 कार्तिक 8 गतेको दिन हो आज। भव्य लागिरहेछ मेला। ल हुन्छ दाइ। अनि नि डम्बर यस्ताहरू पनि आकर्षक देखिन्छ है, यहाँ हेरौँ त, यस्ताहरू पनि आकर्षक देखिन्छ है। कहाँ नि बङ्गाल चल्छ है। गाइस यो वसाङगु चोकको बिच बजार आज द्वितीय मेला लागिरहेछ।
11,111। राजकुमार आङदेम्बे फाल्गुनन्द 6, हाल दक्षिण कोरिया, नगद रु 10,555। सहयोगी दाताहरूको नामहरू हामी क्रमशः त्रिवेणी युवा क्लब नेपालको आयोजनामा ऐतिहासिक रूपमा लाग्दै आएको द्वितीय मेला 2082लाई फोर्समा कार्यरत नगद रु 10,000। अमर कुरुम्बाङ फाल्गुनन्द 6, हाल दक्षिण कोरिया, नगद रु 10,000।
कहाँ जाने?
जितेन आङदेम्बे फाल्गुनन्द 7, हाल दक्षिण मोतीराज आङदेम्बे फाल्गुनन्द 7, हाल दक्षिण कोरिया, नगद रु 7,700 700 रुपियाँ।
ल
मणिचन्द्र आङदेम्बे फाल्गुनन्द 7, हाल
घामले गर्दा है डम्बर फर्कौँ ल अब।
यहाँबाट चाहिँ अथवा देखिँदो रहेछ है।
के गर्नु, पुरै कहीँबाट देखिँदैन होइन?
हँ? यहीँ त हो त, यही घरमा आएको नि।
उहिले हामी आएको कहाँ हो? उयो घरमा।
आउँदैछ नि क्लियर होइन?
अँ आइ साला तोप्यो। आमामामा यार के हो? आमामामा यार के हो? चेक छैन? आमामामा साला के हो? केही नबस्ने यार।
पान्थरे कुसरक्पा नाच भनिन्छ यसलाई। यो कुसरक्पा छत्थर, पान्थर, चारखल, मिक्लुक गरी आफ्नो तरिकाले विभिन्न ठाउँ अनुसार, क्षेत्र अनुसार नाच्ने गरिन्छ। यो अहिलेको नाच चाहिँ पाँचथर जिल्लाभरि अथवा यसलाई पान्थरमा नाचिने कुसरक्पा नाच अहिले प्रस्तुत गरिराख्नु भएको छ। कुमायक गाउँपालिका वडा नम्बर 1 को कार्यालयको कलाकारहरू मार्फत पाँचथरे उसरक्पा नाच प्रस्तुत भइरहेको छ र यो च्याब्रुङ नाचको अत्यन्त ऐतिहासिक मुन्धुमी स्थान, मुन्धुमी कुराहरू छ। यानि कि याक्थुङ लिम्बूहरूको मुन्धुम अनुसार यहाँ मानव उत्पत्तिको, मानव सृष्टिको कथा केसामी र नामसामीको।
सृजनात्मक शैलीमा ढालेर तपाईँ हामी माझ अत्यन्तै रोचक, अत्यन्तै आकर्षक र अत्यन्तै मनोरम हिसाबले प्रस्तुत गर्दै हुनुहुन्छ। वास्तवमा प्राचीन इतिहास बोकेको यो केलाङ शास्त्रीय सङ्गीतमा आधारित भएकोले यसले धेरै किसिमका बिरामीहरू निको पार्न सक्छ। यो केलाङको चरणमा किराँतीमा तिनजना नामसामी केसामी माङहिम तर्फबाट प्रस्तुत केलाङ टोलीहरूले अहिले खदै लाङ अर्थात् सोक्पा नाच प्रस्तुत गर्दै हुनुहुन्छ। वास्तवमा सोक्पा हामी धेरैले देखेका छैनौँ, यो अति लोपोन्मुख जीव हो। तर पनि सोक्पाको क्रियाकलाप, सोक्पा वन मान्छे कसरी नाच्छ भन्ने कुरा हाम्रा कलाकारहरूले आफ्नै केलाङ मार्फत तपाईँ हामीलाई देखाइराख्नु भएको छ। यो मानेमा केलाङ अर्थात् कला भन्ने कुरा इतिहाससँग सम्बन्धित वास्तवमा लोप भएको जीव जन्तुहरूको समेत रेकर्ड कायम गर्ने, अभिलेख कायम गर्ने, इतिहास कायम गर्ने, राज्यलाई समेत सहयोग गर्न सक्ने क्षमता बोकेको कलाकारमा त्यो क्षमता हुन्छ भन्ने पनि म यहाँहरूमा निवेदन गर्न चाहन्छु।